प्रतिद्वन्दीहरू तिलमिलाइसकेका छन्, रन्थनिसकेका छन्। अत्यन्तै निजी मामिलाहरूमा छिरेर मेरी श्रीमती, मेरो 10 वर्षको छोरालाई पनि यो फोहोरी आलमा हालेर हिजो एकजना युवा नेताको निर्देशनमा 10 सदस्यीय साइबर सेना आइपुग्यो। यति हुस्सु रहेछन्, म बसेकै घरमा आएर डेरा खोज्दै थिएँ। र आजदेखि गाली गलौजको रणनीति पनि सुरु गरिएको छ। एक रौँ एक छौ पनि सत्य तथ्य नभएका अनर्गल प्रचारहरू गरेर दायाँ बायाँ नगर्नु होला, यसपालि घन्टीमै भोट हाल्नु होला भनेर विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले पनि फोन गर्नुभएको रहेछ। छैठौँ पटक प्रधानमन्त्री हुन्छु भनेर एकजना राजनीतिक कर्मी कुरिराख्नु भएको छ, अवसर छोप्न खोजिराख्नु भएको छ। र उहाँकै अहिले म आबद्ध भएको पुरानो पार्टीका साथीहरू म बरबराइरहेको देख्छु, उनीहरू तिलमिलाइरहेको देखेको छु। र यो एक्लो स्वर्णिम वाग्लेलाई हराउन, तनहुँमा हराउन सिङ्गो राज्य प्रणाली आज खनिएको छ। काङ्ग्रेसका दर्जनौं केन्द्रीय नेताहरू यहाँ परिचालित छन्। स्वर्णिम वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितायो भने लोकतन्त्र खतरामा पर्छ रे। यो कस्तो खालको डरलाग्दो भाष्य हो? कसलाई तर्साउन खोजिएको हो? राजनीतिलाई पैसा कमाउने भाँडो बनाउने होइन, नमरुन्जेल सिटमा बस्ने, कुर्सीमा बसेर पैसा मात्र कमाउने, असुल्ने विकृत राजनीतिक अभ्यासलाई अब हामीले चिर्नु छ। जनताले नै त्यसको पहरेदारको भूमिका खेल्नुपर्छ मलाई लाग्छ। अहिले तनहुँबाट बसाइसराई गरेर गएका
लगायतले सम्बोधन गर्ने बृहत चुनावी सभामा सहभागी हुन हार्दिक आमन्त्रण गर्दछौं। आज दिउँसो 2 बजे अनसन चौतारी, दमौली बजार, तनहुँ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चर्को चर्को भाषण, जुरुक जुरुक गर्ने भाषण गर्न मलाई आउँदैन। म राजनीतिमा सिकारु नै हो, सिक्दैछु। तर म यहाँ सांसदको रूपमा, तपाईँहरू एउटा सम्भावित सांसदको रूपमा म उपस्थित हुँदै गर्दाखेरि मैले एउटा गम्भीर भएर यी मुद्दाहरूमा म दत्तचित्त भएर जनतासँग एउटा बाचालाई नतोड्ने गरेर म चाहिँ न्यूनतम पनि यी कुराहरू गर्छु भनेर तपाईँहरूका सामु आएको हुँ। र अहिले यो आज बोलेका कुरा यो ऐतिहासिक रेकर्डमा पनि दर्ज हुनेवाला छ र त्यसैले पनि मैले अलिकति समय लिएर यी मुद्दाहरूमा सरसर्ती छोएँ। र यो मेरो आफ्नै स्थलगत भ्रमण र आदरणीय दाजुभाइ दिदीबहिनीहरू गाउँमा अडेका बजारका युवाहरूसँग गरेको अन्तर्क्रियाबाट निकालेको निचोड पनि हो। बृहत नेपालकै विकास खाका बारेमा म पहिला पहिला धेरै नै अन्य दस्तावेजहरू छन्, तिनलाई अब यो तनहुँको स्थानीय मुद्दालाई त्यहाँ गाँसेर हामी अगाडि लाने कुरामा पनि म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। अब साथीहरू, अलिकति म राजनीतिक पाटोतिर आएँ। आज चर्चा उठिसकेको छ, स्वर्णिम वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितायो भने लोकतन्त्र खतरामा पर्छ रे। यो कस्तो खालको डरलाग्दो भाष्य हो? कसलाई तर्साउन खोजिएको हो? राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको व्यवस्थालाई स्वीकार गरेर यो व्यवस्थाका मर्महरूलाई लिपिबद्ध गर्ने गरी तयार गरिएको 2072 सालको संविधानको एक इन्च पनि तलमाथि नपर्ने गरेर सम्पूर्ण रूपमा स्वीकार गरेर अगाडि बढेको पार्टी हो। हाम्रा केही असन्तुष्टिहरू होलान्, संसदको आकार, सरकारका स्वरूप र संघीयताको बारेमा पनि हाम्रा केही आफ्ना धारणाहरू होलान्, तर तिनलाई परिमार्जन गर्ने, तिनलाई संशोधन गर्ने बाटा र उपायहरू यही संविधानका केही धाराहरूमा उल्लेख गरिएका छन्। आवश्यक जनमतका आधारमा, भीषण सार्वजनिक बहसको बलमा हामी ती संशोधन गर्ने, परिष्कृत गर्ने धाराहरूमा टेकेर नै अहिलेकै व्यवस्थालाई सुदृढ बनाउँदै यही संवैधानिक खाकाभित्र नै हामी सुधारमुखी राजनीति गर्न अग्रसर भएका हौँ। हामी यो सिस्टमलाई बदलेर अर्को सिस्टमको खोजीमा छैनौँ। त्यसैले जब नेपाली कङ्ग्रेसका साथीहरूले हामी मात्रै लोकतन्त्रका मसिया हौं, यसमा हाम्रो एकाधिकार रहन्छ। अन्य राजनीतिक दलहरूले हाम्रो यो स्पेसमा धावा बोल्न पाउँदैनन् भन्नेको धारणा राख्छन्। त्यो असाध्यै अलोकतान्त्रिक धारणा हो, त्यो अधिनायकवादी चरित्र नै हो जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विश्वसनीय वैकल्पिक लोकतान्त्रिक दलका रूपमा अगाडि आएको छ र यस मानेमा हामीले यो व्यवस्था परिवर्तनका सङ्घर्षहरूमा होमिएका 2007 सालदेखि 2062-63 सालका सम्मका सङ्घर्षहरूमा शहादत प्राप्त गरेका, सङ्घर्ष गरेका, अङ्गभङ्ग भएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको उच्च सम्मान गर्दै ती शहीदहरूको पनि हामीले स्मरण गर्ने गरेका छौँ। र यहाँ यो पुरानाले गरेनन्, अब नयाँहरू आउँछु भन्दै गर्दाखेरि हामीले आजका उपलब्धिहरूलाई नजरअन्दाज गरेका होइनौँ। तर के कुरा चाहिँ जरुर हो भने अब ठुला ठुला व्यवस्था परिवर्तनका सङ्घर्षहरू अब सकिए र मलाई एउटा सुखद संयोगको रूपमा पनि के लागेको छ भने त्यो पुरानो राजनीतिक मोडेलका एकजना सम्मानजनक पात्र आदरणीय रामचन्द्र पौडेल राष्ट्रपतिमा चुनिँदो हुँदै गर्दा र उहाँले रिक्त गरेको पदमा म सांसदको प्रत्याशीका रूपमा उपस्थित हुँदै गर्दा एउटा यो माइलस्टोन नै बन्न लागेको छ नेपाली राजनीतिक इतिहासको। पुरानो मोडेल, सङ्घर्ष गर्ने, त्याग गर्ने, व्यवस्था परिवर्तन गर्ने र त्यस बापत ब्याज खाने र ब्याजको स्याज लिने खालको मोडेलमा चलेको थियो। अबको राजनीति अवस्था परिवर्तनको राजनीति हुन्छ। यहाँ पूर्णकालीन राजनीति गर्ने होइन, राजनीतिलाई पैसा कमाउने भाँडो बनाउने होइन, नमरुन्जेल सिटमा बस्ने, कुर्सीमा बसेर पैसा मात्र कमाउने, असुल्ने विकृत राजनीतिक अभ्यासलाई अब हामीले चिर्नु छ। अब नतिजा र परिणामको राजनीति गर्नु छ। अन्य क्षेत्रमा स्थापित भइसकेका, अन्य क्षेत्रमा नाम दाम प्रतिष्ठा सबै कमाइसकेका मान्छेहरूलाई पनि यो एउटा प्लेटफर्म रवि लामिछानेजीको नेतृत्वमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदान गरेको छ, अबको राजनीति भनेको डेलिभरीको राजनीति हो। हामीले यो सिस्टमलाई स्वीकार गरेका छौँ। यहाँ भित्रका कमी कमजोरीहरूलाई यहीँबाट पखाल्ने, सुधार्ने भनेकै छौँ। अब चाहिँ दैनिक जीवनस्तर उकास्नको लागि सक्षम पात्रहरू राजनीतिमा आउनुपर्छ। पुराना दलहरूले यो शिक्षा अझै पनि ग्रहण गरिसकेका छैनन्। भोटे ताल्चा लगाएर एउटा विकृत राजनीतिक अभ्यासमा उनीहरू अझै रुमल्लिरहेका छन्। 5 वर्ष कुरा, 10 वर्ष कुरा, तिम्रो पालो आइहाल्छ नि भन्ने खालको भाष्य तयार गर्न खोजिएको छ। होइन, अर्को 10-15 वर्षमा त म रिटायर हुन्छु। एउटा निश्चित समय सीमा तोकेर त्यो समयावधिभित्र जनताको प्राधिकार बोकेर केही काम गरेर देखाउँछु भन्ने मानिसहरूलाई अहिले राजनीतिमा निषेध गरिएको छ। र यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जुन नयाँ प्रयोग लिएर आएको छ र यो समग्र विकृत फोहोरी राजनीतिलाई सङ्ल्याउने केही रूपान्तरणकारी बिउहरू आफ्नो विधानमा जुन राखेको छ, मलाई लाग्छ त्यसले नेपालको राजनीतिलाई अब सङ्ल्याउने बाटोतिर जान्छ। यहाँ प्राइमरिजको कुरा गरिएको छ। कुनै नेतालाई ब्रिफकेस बुझाएर दशौं लाख रुपैयाँमा मेयरको टिकट किन्ने, करोडौं रुपैयाँमा सांसदको टिकट किन्ने जस्ता व्यवस्थाहरूबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीले अरूलाई पनि एउटा शिक्षा देखाइरहेको छ। होइन, सम्बन्धित ठाउँको जनप्रतिनिधि बन्न तत् ठाउँकै पार्टी सदस्यहरूले चुन्ने हुन्छ। रवि लामिछाने वा केन्द्रीय कमिटीले टीका लगाइदिएर तिमी फलानु सांसद बन्ने होइन। म आफै पनि यहाँ तनहुँबाट सांसदको आकांक्षी हुँदै गर्दा म आफै पनि त्यो प्राइमरिज प्रोसेसबाट गएँ। तर विधानमा के लेखिएको रहेछ भने यदि जनसङ्ख्याको अनुपातमा पार्टी सदस्य सङ्ख्या अलिक कम रहेछ भने त्यो केन्द्रीय कमिटीको निर्णयबाट हुने भनेर लेखिएको रहेछ र मैले पनि त्यो प्रक्रिया पुर्याएर चाहिँ गएँ। एक सुकाको ट्रान्ज्याक्सन यहाँ भएन। र यसले के गर्छ भने तपाई निर्वाचनमा होमिँदै गर्दा अहिले जुन खर्चिलो भड्किलो चुनावका कुराहरू गरेका छौँ, तपाई टिकट खरिद गरेर आउनुहुन्छ, निर्वाचन यसै महँगो छ। कुनै सार्वजनिक पदमा जानुभयो भने वडा अध्यक्षदेखि मेयरदेखि सांसददेखि मन्त्रीसम्म जाँदाखेरि तपाई करोडौंको ऋण बोकेर जानुहुन्छ भने तपाईँको ध्यान कता हुन्छ? त्यो ऋण तिर्ने, पैसा असुल्ने तिर हुन्छ कि जनताको सेवा गर्नेतिर, नीति योजना कार्यक्रम लिएर आउनेतिर हुन्छ? त्यसैले यो आधारभूत भिन्नता एउटा कोसे ढुङ्गा मैले त्यस मानेमा पनि भनेको हो कि यो प्राइमरिजको व्यवस्थाले, प्रारम्भिक निर्वाचनको प्रणालीले हामीलाई चोखो राजनीतितिर लान्छ र राजनीति सङ्लिएपछि राष्ट्रिय जीवनका अन्य पाटाहरू जुन ठप्प भएर बसेका छन् ती पनि बिस्तारै खुकुलो हुँदै जान्छन् र त्यहाँभित्रका सम्भावनाहरूलाई हामीले प्रस्फुटित गर्दै अगाडि लानुपर्ने हुन्छ। एउटा मान्छे दुईटा कार्यकालभन्दा काम गर्न नपाउने भनिएको छ, नातागोताहरूलाई एउटै कमिटीमा नराख्ने भनिएको छ। यो भत्ता कार्यकर्ताहरूको पंक्ति जसको देखिने आय केही छैन तर उसले विलासी जीवन बिताइरहेको छ, धेरैजनाहरू बिचौलियाको काममा काम गर्छन्, सेटिङका पछाडि दौडन्छन्, नियुक्तिहरूमा चाहिँ लेनदेनको सहजीकरणका लागि दौडिन्छन्। हाम्रा सार्वजनिक संस्थाहरूलाई को राख्दाखेरि ती कब्जा हुन्छन् र आफ्नो हितमा तिनले काम गर्छन् भनेर दौडिरहने यो बिचौलियाहरूको जमात सिर्जना गर्ने भद्दा कार्यकर्ता पंक्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खारेज गरिदिएको छ। यहाँ भातृ सङ्गठनहरू छैनन्। त्यसैले यो अधिकारको लडाईँ लड्दै गर्दाखेरि आवश्यक देखिएका यी कुराहरूलाई लेगेसीको रूपमा हामीले धान्दै गर्दाखेरि हाम्रो लोकतन्त्र असाध्यै विकृत भइरहेको छ। त्यसैले यी सबैमा अहिले धेरै बेली विस्तार लगाएर बुझाउन नसकिएला, तर यो चार पाँचवटा कुराले हामीलाई अब सङ्लो राजनीति गर्नेतिर जान्छ र म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित हुनुमा यी कुराहरू पनि प्रधान रहेको म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यसैले यो राजनीतिक मोडल र हामीले गर्ने अभ्यासमा नै हामीले परिवर्तन गर्ने हो र यसको अवधारणागत र यसको आचरणगत सुधारमा हामीले काम गर्दै समय सीमा तोकेर 2 वा 3 कार्यकाल, एक कार्यकाल भनेको 5 वर्ष, 10-12 वर्षमा पनि तपाईँले केही देखाउन सक्नु भएन भने त्यो राजनीतिमा झुन्डी राख्नुहुन्छ भने तपाईँको कुछ न कुछ त्यहाँ नियत गडबडी छ। यसैलाई म आएको भाँडो बनाउँछु भन्ने खालको दुर्नियत त्यहाँ लुकेको हुन्छ। त्यसैले यो संस्कारलाई हामीले भत्काउनुपर्छ। अहिले युवा पुस्ताले यो संस्कारलाई भत्काएर अब राजनीति भनेर तपाईँ हामीले जे बुझ्यौँ विगत 20-30 वर्षमा त्यसबाट कोल्टे फेराएर हामीले अर्को खालको सुसंस्कृत राजनीतिको अभ्यासमा हामी जानुपर्छ र यो भ्रष्टाचारले थिलो थिलो पारेको प्रणालीलाई एउटा नेतृत्वको आचरणगत सुधार र सामूहिक टिमवर्कका आधारमा हामीले चाहिँ धेरै अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसपछि मात्रै नेपालका जुन प्रचुर अब असीम सम्भावनाहरू छन् विकासका, तिनलाई पनि हामी खोल्दै जानुपर्ने अवस्थामा हामी पुग्छौँ। आज हामीले यिनै मुद्दाहरू उठाइराख्दा मैले हालै सुशासनको मुद्दामा केही कुराहरू राख्दै आएको छु, केही मत राख्दै आएको छु र अनुसन्धानात्मक पत्रकारितालाई प्रोत्साहन गर्ने गरेर केही साथीहरूको सहयोगमा हरेक वर्ष अनन्तकालसम्म 25 लाख रुपियाँसम्मको पत्रकारिता पुरस्कार पनि घोषणा गरे। यसबाट धेरै साथीहरू तर्सिएका छन्। अहिले म आबद्ध भएको पुरानो पार्टीका साथीहरू म बरबराइरहेको देख्छु, उनीहरू तिलमिलाइरहेको देखेको छु र यो एक्लो स्वर्णिम वाग्लेलाई हराउन, तनहुँमा हराउन सिङ्गो राज्य प्रणाली आज खनिएको छ। काङ्ग्रेसका दर्जनौं केन्द्रीय नेताहरू यहाँ परिचालित छन्। हिजो एकजना युवा नेताको निर्देशनमा 10 सदस्यीय साइबर सेना आइपुग्यो। यति हुस्सु रहेछन्, म बसेकै घरमा आएर डेरा खोज्दै थिएँ र आजदेखि गाली गलौजको रणनीति पनि सुरु गरिएको छ। एक रौँ एक छौ पनि सत्य तथ्य नभएका अनर्गल प्रचारहरू गरेर अत्यन्तै निजी मामिलाहरूमा छिरेर मेरी श्रीमती, मेरो 10 वर्षको छोरालाई पनि यो फोहोरी आलमा हालेर चाहिँ यस्तो तुच्छ र निकृष्ट राजनीतिक अभ्यासमा मेरा प्रतिद्वन्द्वीहरू होमिएका छन्। मैले आजसम्म मेरा प्रतिद्वन्द्वीहरूलाई गाली गरिनँ, किनकि मेरो त्यो संस्कारमा पर्दैन, मेरो त्यो स्वभाव पनि होइन। तर यदि तपाईँ आफूलाई शालीन मान्नुहुन्छ, यदि तपाईँ आफूलाई सुसंस्कृत मान्नुहुन्छ भने यी निकृष्ट र तुच्छ हत्कण्डाहरू बन्द गर्नुहोस्। मैले गरेको नैतिक विद्रोहको पुष्टि आज साथीहरू गर्दैछन्। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूको काङ्ग्रेस अब रहेन। आज अवसरवादका कुराहरू आए अघि म छक्क पर्दै थिएँ। 84 वर्षको उमेरमा छैठौं पटक प्रधानमन्त्री हुन्छु भनेर एकजना राजनीतिक कर्मी कुरिराख्नु भएको छ, अवसर छोप्न खोजिराख्नु भएको छ र उहाँकै दलका साथीहरू अरूमाथि यी आरोपहरू लगाइरहेका छन्। यहाँ पाहुनाका कुराहरू आए। यही क्षेत्रका किसान श्रेष्ठ बारामा गएर चुनाव लड्नुभयो। यही क्षेत्रका शङ्कर भण्डारी पारी मादी पारी गएर लड्नुभयो। मोरङका शशाङ्क कोइराला आएर नवलपुरबाट जितेको 4-5 चोटि भइसक्यो। बीपीका कोइरालाका काङ्ग्रेसीहरू आजका बिग्रेका काङ्ग्रेसीहरू होइनन्, असल काङ्ग्रेसीहरूले जसले बीपी कोइरालाका विचारहरूलाई मनन गरेका छन्, 2020 सालमा बीपी कोइरालाले भन्नुभएको रहेछ, यो प्रशासकीय इकाइ जस्तो मात्र रहेको नेपाल राष्ट्रलाई अब भावनात्मक रूपमा पनि हामीले जोड्नुपर्छ। 15 सालमा 2/3 बहुमत उहाँले लिएर आउनुभयो। 2020 सालको चुनावमा म तराई मधेसका हाम्रा नेपाली दाजुभाइलाई लिएर आएर पहाडमा उठाउँछु र पहाडका दाजुभाइ दिदीबहिनीहरूलाई म तराईमा लगेर चुनाव लडाउँछु भनेर त्यो सोच राख्नु भएको रहेछ। तर त्यति बेलाको लोकतन्त्र अपहरित भयो र अर्कै राजनीतिक कोर्समा मुलुक गयो। त्यो खालको 60 वर्ष अगाडि बीपीले राखेको त्यो फराकिलो सोच, त्यो राष्ट्रवादी सोच आज एउटा संकीर्ण विचारको कैद बनेको देख्दा मलाई दुःख लागेको छ। र हामीले 2015 सालको बीपीको स्मरण गर्दै गर्दा आजको अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको ऊर्जा, हामीले आशा सञ्चार गर्न सकेको आशा, रवि लामिछानेजीले 6 महिनाको मेहनतमा एकै धक्कामा जुन राष्ट्रिय दल बनाएर सिधै यो बिचौलियाहरूको मध्यस्थता गर्ने परिपाटीलाई तोडेर नेताहरू सिधै जनताको घर दैलोमा जाने, सिधै जनताका हत्केला हत्केलामा पुगेर संवाद गर्ने जुन चाहिँ नयाँ राजनीतिक मोडलको अभ्यास गरेर सफल हुनुभयो, अबको आगामी राजनीतिक कोर्सबारे पनि त्यसले केही सङ्केतहरू गरेको छ जस्तो मलाई लाग्छ। एउटा भ्रष्ट, निकम्मा, अल्छीहरूको झुन्डको छहारीमा रमाएका राजनीतिक बिचौलियाहरू यी सबै कुराहरूबाट आत्तिएका छन् र यो क्षणिक भ्रमपूर्ण सक्रियताले मलाई रत्तिभर विचलित गर्ने छैन भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। साथीहरू, हामी भारी मतान्तरले जित्न गइरहेका छौँ र म आज दुई तीनवटा गम्भीर आह्वानहरू गर्न चाहन्छु। यी दुर्गम भेगहरूमा हामीले हाम्रो मतको जनताले असीम श्रद्धा र विश्वास गरेर भरोसा देखेर जुन मत प्रदान गर्नुहुन्छ घन्टी चिन्हमा यो वैशाख 10 गते, ती मतहरू हामीले जोगाउनु छ र यसका लागि सयौं हजारौं स्वयंसेवकहरू परिचालन गर्नुपर्ने हुन्छ ताकि त्यहाँ बुथ क्याप्चरिङ नहोस्। मेरा प्रतिद्वन्दीहरू तिलमिलाइसकेका छन्, रन्थनिसकेका छन् र ती पुराना हत्खण्डाहरू अपनाइने हल्लाहरू, गाईगुईहरू सुनिन थालेको छ। तर जनताको शक्तिका अगाडि यी सारा हरकतहरू बेकममा साबित हुने गर्दछन्। त्यसैले तपाईहरू उठ्नुपर्छ, तपाईहरू जाग्नुपर्छ। तपाईहरूले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा दिनुभएको मत ती एउटा पनि दुरुपयोग नहोस्, तिनको हामीले संरक्षण गर्न सकौं र मतदान सकिएपछि मतदान केन्द्रसम्म लिएर आएर मत गनुन्जेलसम्म जनताले नै त्यसको पहरेदारको भूमिका खेल्नुपर्छ मलाई लाग्छ। अहिले तनहुँबाट बसाइसराई गरेर गएका हजारौं तनहुँका मतदाताहरू कोही काठमाडौँमा काम गरिराख्नु भएको छ, कोही चितवनमा काम गरिराख्नु भएको छ, कोही पोखरामा काम गरिराख्नु भएको छ। मैले एउटा सुखद समाचार पाएको छु, स्वस्फूर्त रूपमा ती तमाम साथीहरूले यसपालि घन्टी चिन्हमै मत दिने हो, स्वर्णिम वाग्लेलाई नै जिताउने हो भनेर स्वस्फूर्त रूपमा आफूलाई व्यवस्थित गरेर गाडीको व्यवस्था गरेर सयौं संख्यामा उहाँहरू तनहुँ जिल्ला आउँदै हुनुहुन्छ। र त्यस्तो तयारी गर्न नभ्याउनुभएका आदरणीय तनहुँ एकका मतदाताहरूलाई त्यस्तो तयारी गरेर आफै सङ्गठित भएर आफ्नै खर्चमा तपाईँहरू तनहुँ एकमा आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै एउटा अर्को यो 2 हप्ता म गाउँ ठाउँ घुम्दै जाँदाखेरि धेरै घरहरूमा मैले सुनेको कुरा के छ भने, बाबु तपाईँलाई हामी चिन्छौँ भन्नुभयो धेरै बुवा आमाहरूले पहिलो पटक भेट हुँदा पनि। त्यसको कारण यो इन्टरनेटको पहुँच पनि रहेछ, युट्युब टिकटकको भूमिका पनि रहेछ। तर धेरैलाई विदेशमा बस्ने तनहुँबाट जानुभएका युवा साथीहरूले झन्डै झन्डै 100मा 100% नै दायाँ बायाँ नगर्नु होला, यसपालि घन्टीमै भोट हाल्नु होला भनेर विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले पनि फोन गर्नुभएको रहेछ। र म विदेशमा बस्नुहुने तनहुँका तमाम युवा साथीहरू जो अहिले विदेशमा दुःख गरिराख्नु भएको छ, तर नेपालमा अब केही हुन सक्छ, केही गर्न सकिन्छ, केही गर्नै पर्छ भन्ने त्यो आगो, पेटमा आगो लिएर, त्यो हुटहुटी लिएर, त्यो ऊर्जा लिएर, त्यो सपना अझै पनि कायम राखिराख्नुभएका तमाम तनहुँबाट जानुभएका तर अहिले विदेशमा काम गरिरहनुभएका मेरा युवा साथीहरूलाई फेरि एकचोटि, दुईचोटि, तीनचोटि निर्वाचनभन्दा अगाडि फोन गरेर यसपालि घन्टी बाँध्दा दायाँ बायाँ गर्नुहुन्न भनेर फेरि त्यो सन्देश दिनुहुन म आग्रह गर्दछु।
मैले मतदाताहरूमा जाँदै गर्दा धेरैले भन्नुभयो, तपाईँ पनि त पुरानै जस्तै हुने होला नि, कुरा त सबैले राम्रै राम्रै गर्छन्, भोट माग्ने आउने बेलामा यसो गर्छु उसो गर्छु भन्छन्, तपाईँ पनि त त्यस्तै होला नि, पछि त जितेर गएपछि त भेट्नै गाह्रो हुन्छ, तपाईँको फोन पनि उठ्दैन, काठमाडौँ हामी जान सक्ने हाम्रो सामर्थ्य छैन भनेर धेरैजनाले भन्नुभयो। मैले यो आश्वस्त गराएको छु कि म 3-4 महिनाको अवधिमा संसद नचलेको बेलामा तनहुँमै आएर जनता बीच नै घुलमिल गर्ने, यहाँका दुःख सुखमा साथ दिने बाचा गर्दछु र पाँचैवटा पालिकामा सम्पर्क कार्यालयहरू स्थापित गरेर यो पुरानो शैलीको एउटा चिरकटोमा केही कुराहरू लेखेर आफ्नो विकासका आकांक्षाहरू अथवा व्यक्तिगत गुनासाहरूलाई सम्बोधन गर्ने परिपाटीलाई चिरेर एउटा वैज्ञानिक मोडलमा गुनासो सम्बोधन प्रणालीहरू स्थापना गरेर र त्यो प्राधिकार मैले अभ्यास गर्ने, तपाईहरूले जति भारी मतान्तरले मलाई जिताउनु भयो त्यति नै म बढी शक्तिशाली र त्यति नै बढी अथोरिटीका साथ मैले काम गर्न सक्ने हुन्छु। त्यसैले मैले भन्दै आएको छु, यो नयाँ संस्कारयुक्त राजनीति, यो राज्य व्यवस्था सङ्ल्याउने र यो विकराल अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्ने र आम युवा वर्गमा रहेको नैराश्यलाई चिरेर यो देश खत्तम मात्र होइन, यो देशमा केही गर्न सकिन्छ, हाम्रै पालामा गर्न सकिन्छ भन्ने आशा सञ्चार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मबाट रवि लामिछानेजीको नेतृत्व र सम्पूर्ण स्थापित केन्द्रीय नेतृत्वको एउटा सामूहिक यत्नबाट एउटा इमान्दार प्रयास चाहिँ हामी गर्नेछौँ। आगामी वैशाख 10 गते तपाईहरूले एउटा इतिहास रच्नुहोस् र तपाईहरूले गरेको यो सामूहिक निर्णयले म यति दावाका साथ भन्छु, अब नेपालको राजनीति र नेपालको आर्थिक बाटोले कोल्टे फेर्नेछ र आजको भोलि नै कायापलट नभए पनि हामीले चाहेको जस्तो नेपाल बनाउने बाटोमा कम्तीमा पनि 10-20 कदम अगाडि जान्छौँ। यो न्यूनतम बाचा र प्रतिबद्धता सहित यहाँहरूसँग म फेरि दुई हात जोडेर वैशाख 10 गते घन्टी चिन्हमा म स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर मतदान गरिदिनु हुन आग्रह गर्दै बिदा।